आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम
रक्षाको आवाज।
In association with Swastik Himalayan Group.
नमस्कार। कार्यक्रम रक्षाको आवाजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। प्रविधिका भुवनसँगै म सिमोन नेउपाने। कार्यक्रम रक्षाको आवाज तपाई प्रत्येक सोमबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, प्रत्येक मंगलबार बेलुकी 5:30 देखि 6 बजेसम्म हेटौँडा 96.6 एफएम हेटौँडा, प्रत्येक बुधबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो नमोबुद्ध 106.7 मेगाहर्ज काभ्रे, प्रत्येक बिहिबार बेलुकी 5:30 देखि 6 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली नुवाकोट, प्रत्येक शुक्रबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोकबाट सुन्दै आइरहनु भएको छ। यौनजन्य हिंसा, बलात्कार, शारीरिक हिंसा, मानसिक हिंसा, सामाजिक हिंसा वा लैंगिक हिंसाका विरुद्धमा रक्षा नेपालको रेडियो मार्फत खबरदारी कार्यक्रम हो रक्षाको आवाज। रक्षा नेपालले यसलाई काठमाडौँमा तयार पारेको छ। समाजमा दिनानुदिन महिला बालिकामाथि हुने गरेका दृश्य वा अदृश्य हिंसाको खोजी र त्यसको समाधानमा सम्पूर्ण सामाजिक व्यक्तिहरूले हातेमालो गर्न जरुरी छ। हरेक स्रोत, हरेक क्षेत्र, तह र अवस्थामा रहेका देशवासीहरूले आफ्नो तर्फबाट सक्दो आवाज उठाउन सकियो भने यस्ता हिंसालाई देशबाट निर्मूल पार्न सकिन्छ। हिंसाका विरुद्ध जनचेतना जगाई मानिसको मन र मनस्थितिमा परिवर्तन ल्याउन सकियो भने हामी यो अभियानमा सफल भयौं भन्ने ठान्दछौं। रक्षाको आवाजको मूल उद्देश्य पनि यही नै हो। रक्षाको आवाजमा तपाईले प्रत्येक हप्ता रक्षा नेपालले गरिरहेका गतिविधि, महिला बालिकामाथि के कस्ता किसिमका हिंसाहरू हुने गर्दछन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, हिंसा के हो र यसको समाधानको प्रक्रिया के के हुन सक्छन् र कुन कुन सम्बन्धित पक्षहरूले यसमा आवाज उठाए भने हामी संयुक्त रूपमा हिंसा विरुद्ध अगाडि बढ्न सक्छौं। यावत विषयमा हामी प्रस्तुति राख्ने गरेका छौं। आउनुहोस्, आजको अंकमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कार्यक्रम रक्षाको आवाजमा हुनुहुन्छ राधाजी। राधाजीसँग आज हामी रक्षाको आवाजमा कुराकानी गर्नेछौँ। उहाँ गत माघ महिनादेखि रक्षा नेपालमा आबद्ध हुनुहुन्छ। उहाँको बारेमा बताउनु पर्दा गत माघ महिनामा उहाँको जीवनमा एउटा कहाली लाग्दो घटना घटेको थियो। त्यो घटनाले उहाँलाई जीवनमा एउटा फ्रस्ट्रेसनमा पुर्याएको थियो, डिप्रेसन हुन सक्ने अवस्थामा पनि उहाँलाई लगेको थियो। उहाँले जीवनप्रति हार मानेर बस्दै गरेको अवस्था थियो। त्यो अवस्थाबाट उहाँ गुज्रिरहनु भएको थियो, जसलाई आफ्नो साथीको दाई भनेर साथीको दाईलाई आफ्नै दाई जसरी विश्वास गर्नुभयो, ती विश्वास गरेको पात्रले नै उहाँमाथि विश्वासघात गरेर त्यस्तो समय परिस्थितिको सृजना गरेर उहाँमाथि उहाँको जीवनमा एउटा कहाली लाग्दो घटना घट्यो, उहाँमाथि बलात्कार भयो। त्यसपछि उहाँको जीवन एउटा अन्धकारमय जीवन, उहाँले आफ्नो जीवनसँग हार मानेर बसिरहनु भएको अवस्था थियो। धेरैजनासँग सहयोग मागेर त्यो सहयोग सँगसँगै उप्रति केस गर्ने अवस्थामा जान खोज्दा खोज्दै पनि विभिन्न घरायसी डर, चिन्ता र उसको परिवारबाट दिएका धम्की, उहाँ उसको परिवारबाट दिएका प्रलोभनहरूले गर्दा उहाँलाई जीवनप्रति केही गर्न सकिन्न भन्ने भावनाहरू सिर्जना गराइरहेको थियो। यस्तो अवस्थामा उहाँले रक्षा नेपाललाई फेला पार्नुभयो। उहाँ एउटा यस्तो संस्थाको खोजीमा हुनुहुन्थ्यो, यस्तो व्यक्तिको खोजीमा हुनुहुन्थ्यो जसले गर्दाखेरि आफ्नो आत्मबल बढाएर जीवनको लडाईँमा उहाँले आफ्नो न्यायका निम्ति, न्यायिक अधिकारका लागि उहाँ अगाडि बढ्न सकौँ, त्यो किसिमले एउटा आफ्नो जीवनको न्यायका निम्ति उहाँ लड्न चाहनुहुन्थ्यो र वास्तवमा उहाँले आफ्नो जीवनमा लड्नका लागि एउटा दरिलो हतियार रक्षा नेपाल फेला पार्नुभयो। रक्षा नेपाल फेला पारिसकेपछि उहाँले त्यस व्यक्तिलाई केस गरेर अब लगभग लगभग केसको अन्तिम चरणमा यतिखेर पुगेको छ र उहाँले लगभग अब जित्ने अवस्था पनि आइरहेको छ। यो विषयमा अब हामी कुराकानी गर्छौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ राधाजी। राधाजीसँग हामी कुराकानी गर्छौँ। राधाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
गत माघ महिनाको मैले एउटा प्रसङ्ग निकालेँ, जुन प्रसङ्ग अहिले यहाँलाई सम्झिँदाखेरि पनि यहाँलाई धेरै किसिमका उदेकहरू लाग्छ होला, त्यो घटना सम्झिन पनि चाहनुहुन्न होला र आशा गरौँ हामी त्यो घटना तपाईँ चाँडै बिर्सनु सक्नुहुनेछ र त्यो घटनालाई एउटा न्यायिक रूप दिइसकेपछि, यहाँले न्याय पाइसकेपछि त्यो घटनाबाट टाढा पुग्न सक्नुहुनेछ, हामी यो आशा गरौँ।
हजुर।
त्यही घटनाबाट हामी कुराकानी अगाडि गरौँ।
हजुर, कोसिस गर्नेछु।
यहाँले परिकल्पना पनि गर्न नसकेको घटना यहाँको जीवनमा घट्यो।
हजुर।
यो घटनाले यहाँलाई कुन रूपमा पुर्याएको थियो त्यो हामी कुराकानी गरौँ, त्यसपछि हामी कुराकानी अगाडि बढाउँछौँ।
यो घटना घटिसकेपछि त धेरै नै मान्छेलाई कस्तो हुन्छ भने एकदमै फ्रस्ट्रेसन। अब जस्तै भन्छ नि मान्छेले देखेको र भोगेको संसार फरक हुन्छ भन्छ नि। जस्तै अब पहिला सुन्थेँ मैले धेरै नै, अब रेप केस भयो, यस्तो उस्तो भयो होइन, अब यस्तो गर्नु नि, यस्तो भयो, यस्तो गर्दै हुन्थ्यो नि मान्छेले भन्ने हुन्थ्यो। तर जब आफूलाई परिसकेपछि त्यो धेरै फरक हुँदो रहेछ। त्यही भएर अब धेरै अब त्यो माथि आफ्नै एकदमै मिल्ने साथीको दाइ, अब मैले दाइ भनेर पुकारिराखेको मान्छेले चाहिँ त्यस्तो अब सोच्दै नसोचेको कुरा आफूमाथि त्यस्तो गर्दाखेरि चाहिँ एउटा नियोजित ढङ्गले त्यस्तो गरिसकेपछि चाहिँ आफूलाई चाहिँ एकदमै त्यो अब के भन्नु त्यो भनेर पनि अब शब्द नै छैन, एकदमै त्यो नराम्रो कुरा भयो त्यतिखेर।
यहाँको साथीको आफ्नै दाई, यहाँको साथीमाथि जति विश्वास गर्नुहुन्थ्यो यहाँले त्यो दाई भनेर पनि त्यति नै विश्वास गर्नुहुन्थ्यो त्यो पात्रलाई है, तर त्यही पात्रले चाहिँ यहाँको त्यो विश्वासको फाइदा उठायो है।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
र अब यो घटना घटिसकेपछि यहाँलाई केस गर्ने, यहाँले जमर्को गर्नुभयो तर केस गर्न सक्ने आँट गरिरहनु सक्नु भएको थिएन है।
हजुर।
किन, यहाँलाई के कुरासँग डर थियो?
एउटा त के भयो भने मेरो आफ्नै साथीको एकदमै मिल्ने साथीको दाइ भयो होइन, साथीले अब साथी थियो एउटा त, अनि अर्को के भयो भने यो भइसकेपछि चाहिँ उसको फ्यामिलीले चाहिँ मेरो घरमा आएर बारम्बार इमोसनल ब्ल्याकमेल गर्ने, हामी यसरी मिलेर जानुपर्छ, भोलि तिमीले यो कुरा बाहिर निकाल्यौ भने तिम्रो पनि बेइज्जत हुन्छ, तिमी पनि एक्सपोज हुन्छौ, हाम्रो पनि चिनेका ठुल्ठुला मान्छे छन्, हामी त जसरी पनि निक्लिम्ला त्यो उसबाट भन्ने कुराहरूको डर देखाउने, मेरो फ्यामिलीलाई डर देखाउने होइन। मेरो फ्यामिली झन् अब एकदमै चिन्ता उहाँहरूलाई चाहिँ अब छोरीको भोलि भविष्य के होला भनेर एकदम उहाँहरू चाहिँ चिन्ता। अब किनभने अलिकति जेनेरेसन ग्यापमा पनि मान्छेलाई फरक पर्छ, किनभने अलिकति पुरानो सोच भएको, जे भए पनि हामीभन्दा त पुरानो सोचको हुनुहुन्छ नि त उहाँहरू, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति इज्जतको डर हुने, त्यसले गर्दाखेरि पनि म अगाडि बढ्न सकिरहेको थिएन। तर मैले चाहेको त थिएँ यो मान्छेलाई म यस्तो गर्छु, मैले यसरी यसलाई यसरी सजाइदिन्छु भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। तर मैले चाहिँ एउटा अलिकति भए पनि जो भए पनि एउटा सहारा चाहिँ मैले खोजिराखेको थिएँ। त्यस्तै बिचमा के भयो भने सहारा खोजेँ मैले, मेरो फ्यामिलीबाट पनि सपोर्ट त गर्नुहुन्थ्यो पक्कै पनि, तर उहाँहरूलाई चाहिँ एकदमै ठुलो चाहिँ इज्जतको डर थियो। अनि त्यसपछि मैले त्यस्तो सोच्दा सोच्दै म आफूलाई एउटा बन्द कोठामा राख्दा राख्दै, आफू बन्द कोठामा रुँदा रुँदै चाहिँ आफूलाई एकदम त्यतिखेर कस्तो भयो भने अब म मर्छु, म मर्न चाहन्छु भन्ने फिल पनि आयो मलाई चाहिँ। किनभने मलाई यस्तो लाग्यो त्यतिखेर म जस्तो एजुकेटेड मान्छे, एउटा वेल फ्यामिलीमा चाहिँ हुर्केको मान्छेलाई पनि त्यस्तोसम्म पनि हुँदो रहेछ, यस्तोसम्म मर्ने एउटा दिमागमा मर्ने कुरा पनि दिमागमा आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले एउटा कुरा यस्तो ऊ लाग्यो भने जस्तो कुना काप्चामा रहेको अनएजुकेटेड मान्छेहरू होइन, अनि शारीरिक अशक्त मान्छेहरू, बोल्न नसक्ने मान्छेहरू, उहाँहरूलाई कस्तो हुन्छ होला, मलाई त यस्तो भयो, म यस्तो एबल मान्छेलाई यस्तो भयो।
एक्ज्याक्टली। यहाँ जस्तो पढे लेखेको मान्छे, यहाँ जस्तो चाहिँ बुझ्ने मान्छे, आफूलाई सम्हाल्न सक्ने मान्छेप्रति त यस्ता घटनाहरू घट्न सक्छन् भने ती कमजोर मान्छेका जीवनमा कति घटना घट्छन् होला, कति चुप लागेर बस्नुपर्ने बाध्यता हुन्छ होला।
हजुर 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 हजुर
यही प्रसङ्ग हामी कुराकानी गर्दैछौँ। त्यसपछि यहाँलाई चाहिँ केस गर्न दिइएन सुरुमा।
हजुर
यहाँलाई चाहिँ उहाँको बहिनीले पनि फोन गरेर फकाएर नुहायो कि नुहाएनौ भनेर सोध्ने, होइन, के गर्छौ अब भनेर सोध्ने, विभिन्न किसिमले चाहिँ त्यो सबुतहरू ढाक्न कोसिस गर्ने।
हजुर हजुर हजुर
सुरुमा त उहाँको परिवारले यहाँलाई सपोर्ट गर्नुभएको थियो, ल हुन्छ तिमीले न्याय पाउँछौ, तिमी चाहिँ बलात्कारमा पर्यौ, तिमी चाहिँ एउटा यस्ता दुर्घटनामा पर्यौ, हामी सहयोग गर्छौँ भन्ने यस्ता प्रलोभन जुन रात यो घटना घट्यो त्यतिखेर यहाँलाई प्रलोभनै दिइरहेका थिए ती परिवारले।
हजुर। प्रलोभन भन्दाखेरि पनि उहाँहरूले मलाई विश्वास गर्नुभएको थियो, किनभने त्यो मेरो साथीले उसले मैले सुरुमा सबैभन्दा सुरुमा उसलाई देखाएको हो होइन, मैले उसलाई मेरो आफ्नो शरीर आफ्नो बोली उसैलाई मैले सुनाएको हो है। उसले चाहिँ मलाई नै विश्वास गर्यो, उसको दाइलाई नभएर मलाई नै विश्वास गरेर मान्छेको नियत खराब भएपछि कसको के लाग्छ र भनेर पनि उसले पहिलो बोली बोलेको थियो। त्यसपछि मैले उसको श्रीमतीलाई पनि गएर देखाउँदाखेरि चाहिँ उसको श्रीमतीले पनि तिमी चाहिँ यसलाई भन्नु पर्दैन, म आफै नै यसलाई म समाजमा यसलाई बलात्कारी हो भनेर म भन्छु भनेर मलाई उहाँले त्यतिसम्म विश्वास गर्नुभएको थियो। किनभने त्यो विश्वास त मैले बिल्ड गरेको थिएँ नि त। मैले त्यो मेरो आचरण त्यस्तो गलत भइदिएको भए उहाँहरूले आफ्नो बुढालाई आफ्नो दाइलाई छोडेर होइन मलाई विश्वास किन गर्नुहुन्थ्यो र म गलत थिएँ भने, किनभने मेरो सङ्गत पनि धेरै नै थियो, म कस्तो छु भन्ने उहाँहरूलाई थाहा छँदै थियो, मेरो कुनै पनि त्यस्तो नराम्रो रेकर्ड केही पनि थिएन। अब उहाँको बुढा र उहाँको दाइलाई चाहिँ विश्वास नगरेर मलाई विश्वास गर्नु भनेको त उहाँको दाइमै केही खराबी हुनु हो नि त होइन। त्यतिखेर चाहिँ मलाई त्यस्तो गर्नुभयो। त्यसपछि अब दिन बित्दै जाँदाखेरि म पनि अब फ्रस्ट्रेसनमै थिएँ, एकदमै विक्षिप्त अवस्थामा थिएँ। अनि हुँदै जाँदाखेरि उहाँको परिवारहरूले चाहिँ अब सोच बनाउनु भयो होला, अब जसरी जे भए पनि मेरै फ्यामिलीलाई बचाउनुपर्छ, मेरै रगतलाई बचाउनुपर्छ भन्ने खालको उहाँहरूमा आयो होला।
हजुर।
समाजमा चाहिँ टोलमा चाहिँ अब टोलको अब ठुलो मान्छे, टोल सुधार समितिको अध्यक्ष भन्ने मान्छेहरू गयो, त्यो मान्छे र त्यो जुन चाहिँ त्यो करनी गर्ने मान्छे चाहिँ उनीहरू चाहिँ एकदम मिल्ने साथीहरू। अनि उसले पनि केही कुराहरू सिकाउने उक्साउने कुराहरू गर्यो होला लाग्छ मलाई चाहिँ। उसको पनि यो कुरामा धेरै भूमिका छ। अनि त्यसले गर्दाखेरि उनीहरूले अब जस्तै भए पनि भन्छ नि मान्छेले, घोडै भए पनि छोरा हो भन्छ नि मान्छेले, हो त्यस्तै अब जस्तो भए पनि मैले यसलाई बचाउनुपर्छ, मेरो फ्यामिलीलाई बचाउनुपर्छ जे भए पनि भन्ने खालको उनीहरूमा ऊ भएपछि पछि पछि चाहिँ उनीहरूले कुरा बनाउँदै उल्टोपाल्टी कुरा बनाउँदै त्यस्तो गर्दै गयो, समाजमा नराम्रो कुरा फैलाउने मेरो बारेमा।
ओके, जस्तै यो कुरा अब समाजमा पनि आयो होला बिस्तारै बिस्तारै है।
हजुर हजुर।
यहाँको समाजले चाहिँ यो कुरालाई कसरी लियो, समाजले चाहिँ कतिको सपोर्ट गर्यो त्यतिखेर?
यस्तो भयो हजुरको के भयो भने एक राति चाहिँ अब यस्तो भयो, अब हामी सहमतिमा मिल्नुपर्छ, हामी अब जे भए पनि मेरो छोराले गल्ती गर्यो, मेरो बुढाले के भन्छ दिशा नै खायो होइन, अब यसले गर्यो भनेर तिम्रो त्यो भइसकेको कुरा त अब आउँदैन भन्ने कुराहरू पनि गरे। अनि विभिन्न टोलको मान्छेहरूलाई त्यो चाहिँ मेरो केस पछाडिको कुरा हो फेरि।
ओके।
उनीहरूले चाहिँ के भन्यो भने अब उसको श्रीमतीले चाहिँ के भन्नुभयो भने मेरो दुईवटा छोरीको अनुहार हेरिदेऊ होइन, तिमीले हामीलाई दिसा पिसाब खुवाए पनि हामीले आँ गर्नै पर्छ, तर मेरो हामी त्यतिसम्म ऊ भयौँ होइन, हामी यो समाजमा मुख देखाउन लायकको भएनौँ, तिमीले चाहिँ तर मेरो दुईवटा छोरीको मुख हेरिदिन्छौ भने चाहिँ हेर भनेर त्यस्तो इमोसनल कुराहरू पनि, इमोसनल ब्ल्याकमेलहरू पनि उहाँको श्रीमतीले गर्नुभएको थियो पहिला सुरु सुरुमा। अनि पछि दिन बित्दै जाँदाखेरि उहाँहरूले उल्टोपाल्टी कुराहरू गर्न थाल्नुभयो, किनभने उहाँहरूलाई त बचाउनु छ आफ्नो मान्छे होइन, अब यसले केस गर्देला केही गर्देला भन्ने उहाँहरूलाई डर छ होइन। अनि उहाँहरूले धेरै कुराहरू गर्ने, अब समाजमा तपाईँहरू पनि तिमीहरू पनि एक्सपोज हुन्छौ, हाम्रो पनि मान्छेहरू छ भन्ने कुराहरूले गर्दाखेरि बिस्तारै उ गर्दाखेरि चाहिँ एक दिन मलाई यस्तो भयो, निन्द्रा लागेन। के भयो भने एक दिन म किन मिल्ने, उहाँहरूले चाहिँ मिल्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यो टोलको अध्यक्ष यताउता भएर मिल्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। मलाई यस्तो लाग्यो, म आफैलाई बेच्न लागिरहेको त छैन भन्ने फिल भयो मलाई होइन। मेरो आफूभित्रको डिग्निटी हुन्छ नि, जुन चाहिँ आत्मसम्मान हुन्छ, त्यो कुरालाई त मैले मर्न दिनु भएन नि त, किनभने म बाँच्नु छ भने म त एकदम शिर ठाडो गरेर जीवन जिउनु छ नि त, म मर्दिनँ पनि होइन, तर मर्ने ख्याल पनि आएको थियो, एक दुईचोटि आएको थियो। तर अब यस्तो हुन्छ, मलाई मात्रै होइन सायद सबैलाई हुन्छ, सबै महिलाहरूलाई हुन्छ भन्ने पनि मलाई पोजिटिभिटी पछि आयो होइन। अनि त्यसपछि त्यसपछि त्यो राति म सुत्न नसकेपछि आफूले आफ्नो आत्मसम्मानको लागि आफूले आफूलाई त माफ गर्नु पर्यो नि त। मैले त्यसरी त्यो कुरालाई ढाकछोप गरेर मैले बाहिर एक्सपोज म आफू नभएको भए मैले आफूलाई त जिन्दगीभरि त आफूले आफूलाई माफ गर्दिनँ थिएँ नि त। अरूले माफी गरोस् नगरोस् मलाई त्यसमा ऊ भएन, तर आफू चाहिँ सन्तुष्टि हुनु पर्यो कि, किनभने आफ्नो त्यहाँ गल्ती छैन नि त। मेरो आफ्नो गल्ती भएको भए त्यो फिल पनि आउँथेन मलाई होला सायद है। अनि त्यसपछि त्यो राति सुत्न नसकेको रातिको अर्को दिन चाहिँ अनि म कसैलाई नभनिकन म चाहिँ अनि रिपोर्टको लागि गएको।
ओके। त्यसपछि यहाँ आफ्नो न्यायिक लडाइँ लड्न चाहनुहुन्थ्यो, त्यो लड्ने क्रममा चाहिँ यहाँले रक्षा नेपाललाई फेला पार्नुभयो। रक्षा नेपाललाई कसरी भेट्नुभयो यहाँले?
रक्षा नेपाललाई चाहिँ मैले फाइल गरे पछाडि मात्रै भेटेको उहाँलाई चाहिँ, उहाँको उसलाई।
कसरी भयो भेटघाट, कुन संयोगले?
हाम्रो यस्तो छ, हाम्रो यो WWW भन्ने हजुरले थाहा, WWR छ एउटा वुमेन वारियर भयो, अनि अर्को वुमेन रिलोडेड के समथिङ के छ, म त्यो दुईवटा उसमा त्यो फिमेल ग्रुपमा आबद्ध छु।
हजुर।
अनि त्यसमा मैले कन्फेसनहरू पनि गरेको थिएँ, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो घटना घट्यो होइन, अब मैले के गर्दा हुन्छ भन्ने कुराहरू पनि मैले गरेको थिएँ केस गर्नुभन्दा अगाडि। अनि उहाँहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको थियो, तपाईँले प्रुफहरू चाहिँ एकदमै राख्न खोज्नुहोस्, रेकर्ड गर्नुहोस्, प्रुफ राख्नुहोस् होइन, त्यसले एकदमै तपाईँलाई सपोर्ट गर्छ, छोड्नु हुँदैन, यस्तो शैतान जस्तो मान्छेलाई छोड्नु हुँदैन, आफ्नै साथीको दाइले यतिसम्म घात गर्ने भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि अनि मैले केस गरेको। अनि त्यसपछि त्यही सिलसिलामा चाहिँ त्यही वुमन वारियरको चाहिँ एक दुईजना सिस्टरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई चाहिँ सिक्रेटली इनबक्स गर्नुभयो। अनि इनबक्स गर्दाखेरि चाहिँ मैले यो रक्षा नेपालको एकजना म्याम हुनुहुन्छ, उहाँको नम्बर, उहाँ तपाईँ यसरी जानुहोस् होइन, उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ, अब तपाईँ आफै एक्लै जाँदाखेरि अब नेपाल न हो जे पनि हुन्छ हुनसक्छ भन्ने कुराहरू पनि गर्नुभयो। अनि उहाँहरूको थ्रु जाँदाखेरि चाहिँ अझै धेरै सजिलो हुन्छ हामीलाई, अब कतै गएर केस केही भइदिइहाल्यो भने भन्ने खालको उसले गर्दाखेरि चाहिँ उहाँको थ्रुहरूबाट जाँदाखेरि चाहिँ तपाईँलाई सजिलो हुनसक्छ भनेर उहाँले त्यसरी नम्बरहरू दिनुभयो। नम्बर दिइसकेपछि पनि मैले गरेको थिइनँ उहाँलाई, मलाई म्यामले आफै गर्नुभयो, दुर्गा म्यामले।
हजुर।
हाम्रो दुर्गा म्याम हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ, बोल्दा सफ्ट बोल्ने, एकदमै इन्करेज गर्ने मान्छेलाई होइन, साथ दिने। उहाँले चाहिँ अनि कल गर्नुभयो मलाई, अनि भेट्न आउने कुराहरू गर्नुभयो, आउनुहोस् हाम्रो अफिसमा, अनि त्यहाँ निवेदन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यहाँ गएर मैले मेनुका म्यामलाई भेटेँ पहिला। अनि त्यसपछि मैले मेरो आफ्नो उसहरू त्यो केस गरेको कुराहरू सबै म उहाँलाई भनेँ। अनि त्यसपछि उहाँले सबै मेरो केसहरू यताउता हेरिसकेपछि निवेदन लेख्नु भनेपछि चाहिँ अनि त्यसपछि सुरु भएको हो।
रक्षा नेपाल भेटिसकेपछि यहाँलाई कस्तो लाग्यो? अब चाहिँ यो लडाइँमा म एक्लै छैन भन्ने महसुस कतिको भयो यहाँलाई?
त्यस्तो भएन मलाई, म्यामहरूले मलाई साथ दिइरहनु भएको थियो जहाँ।
एक्लै छु भन्ने महसुस भएन यहाँलाई त्यसपछि?
हजुर भएन, हजुर अब उहाँहरूमाथि भर परे जस्तै नै भयो। अब कस्तो भयो भने अब पुलिस स्टेसनमा त म धाइराख्नु नै पर्यो होइन। अब त्यो बिचमा अब उसको कस्तो भयो भने त्यो समाजले चाहिँ अलिकति म माथि नकारात्मक उसले हेर्न थाल्यो। तपाईँ हामी सबैलाई थाहा छँदैछ नेपाली समाज कस्तो हुन्छ, एउटा पुरुषले गल्ती गर्दाखेरि पनि महिलालाई दोष दिइन्छ होइन। हजुरको त्यो यस्तो कस्तो भयो भने कोर्टमा आउँदाखेरि एकचोटि त्यो थुनछेकको बहसको टाइममा त्यतिखेर त्यो टोल सुधार समितिको अध्यक्ष र उसको परिवारले चाहिँ मान्छेलाई भड्काएर मेरो बारेमा नकारात्मक कुरा गरेर हामीले यो मान्छेलाई चाहिँ निकाल्नुपर्छ, हामी अब कोर्टमा जानुपर्छ भनेर उसले सबै मान्छेहरूलाई लिएर आएको थियो है, कोर्टमा लिएर आएको थियो। अब कोर्टमा लिएर पनि हुँदैन नि त, किनभने त्यो करणी भएको त उहाँहरूले आँखाले त देख्नु भएको छैन नि त होइन। अनि त्यो भएर उहाँहरूले लिएर आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि म माथि त अलिकति रिस्क भयो, किनभने त्यो ठाउँमा त्यही ठाउँमा त मलाई हिँड्नु छ, बाँच्नु छ। अनि त्यही हिँडिराखेको बेला मलाई कसैले ढुङ्गाले हान्यो भने त मैले देखिनँ भन्ने मान्छे त त्यहाँ त धेरै निक्लिने भयो नि त होइन। त्यो टोलमा सबैभन्दा पनि 4-5 घर बाहेक सबै नै त्यस्तो गर्नुभयो है। अनि त्यसपछि चाहिँ अनि म्याम चाहिँ जहिले पनि मसँग साथै हिँड्नुभयो। कति टाइममा त हजुरको 9, 9:30, 10 त्यस्तै बज्ने, अब घर पुग्दा त्यस्तै हुने। अनि म्याम चाहिँ साथमै हिँड्नुहुन्थ्यो त्यतिखेर। जे होस् उहाँहरू धेरै नै सपोर्टिभ हुनुभयो मेरो लागि।
र अब अहिले केस चाहिँ रक्षा नेपालले यहाँको हेरिरहेको छ, रक्षा नेपालले यहाँलाई पूर्ण रूपमा सपोर्ट गरिरहेको छ।
हजुर हजुर
अब केस कुन रूपमा पुगेको छ अहिलेसम्म, आजसम्म आइपुग्दाखेरि चाहिँ केसले कहाँसम्म पुगेको छ, कुन रूप लिएको छ, कुन मोडमा छ अहिले?
हजुर।
केस त कस्तो हुन्छ भने हजुरको यो कुनै झुटा केस नभएर एउटा जेन्युन केस हो होइन। कुनै पनि एउटा महिला, कुनै पनि एउटा केटी मान्छे चाहिँ आफ्नो इज्जत नसोचेर होइन, आफ्नो परिवार नसोचेर, सबै छोडछाड पारेर, आफ्नो भविष्य नसोचेर, भोलि के होला भन्ने रिस्कको डर नमानेर, रिस्क हुन्छ भन्ने ऊ डर हुँदाहुँदै पनि ऊ यसरी आँट गरेर आइसकेपछि पक्कै पनि कानुनले पक्कै पनि फेभर गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जे होस् पोजिटिभ नै छ मेरो साइडमा चाहिँ।
यस यहाँको साइडमा अब पोजिटिभ देखिया छ अहिलेसम्मको केस।
हजुर हजुर हजुर
अब भोलि निर्णयसम्म पुगिसक्दाखेरि चाहिँ यहाँहरू पूर्ण रूपमा चाहिँ एउटा चाहिँ टिमको साथमा अगाडि बढ्नु भएको छ, यहाँको पक्षमा न्याय हुन्छ भन्नेमा चाहिँ विश्वास राख्नुहुन्छ।
हजुर हजुर, विश्वास छु।
अब समाजमा अरू यस्ता धेरै घटनाहरू छन्, धेरै महिला दिदीबहिनीहरू जो बोल्न सकिरहेको छैनन्, जसको आवाज छैन है, जो कुनै राम्रो संस्था समाउन सकिरहेको छैन, राम्रो टिम बनाउन सकिरहेको छैन, जसले गर्दाखेरि पनि यस्ता घटना घटेर पनि धेरै पछाडि नै बस्नु परिरहेको छ।
हजुर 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 हजुर।
ती महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
अहिलेसम्म मेरो एक्सपिरियन्समा चाहिँ के भन्छु भने तपाईँहरू नडराउनुहोस् होइन। तपाईँहरूमाथि अन्याय हुन्छ भने, तपाईँहरूमाथि अन्याय गर्छ कुनै पनि मान्छेले तपाईँको बारेमा नसोचेर अन्याय गर्छ भने तपाईँहरूले उसको बारेमा किन सोच्नुहुन्छ होइन। कसैले तपाईँलाई साथ दिँदैन भने छ नि, विभिन्न छ। अब जस्तै हाम्रो रक्षा नेपाल हुनुभयो होइन, हामीसँग कानुन छ। म अलिकति कस्तो लाग्थ्यो भने कानुनको अलिकति डाउट लाग्थ्यो मलाई, किनभने नेपाल हो, किनभने हजुरको निर्मला हत्याकाण्ड छ होइन, त्यसबाट अलिकति मान्छेहरू त्यो भइसकेपछि कानुनै छैन नेपालमा भन्ने खालको एउटा मान्छेलाई त्यो पनि हुन्थ्यो नि त। त्यसले गर्दाखेरि पनि अझै महिलाहरूमा चाहिँ डर हुने, मैले बाहिर एक्सपोज गरेपछि मेरो बेइज्जत हुने होइन, अब भरे अब उनीहरूले नै अरू नै ऊ गरेर चलखेल गरेर चाहिँ मलाई हराउने हो कि म झन् एकदमै ऊ हुन्छु कि भन्ने कुरामा चाहिँ डर नमानेर उहाँहरू चाहिँ अगाडि बढ्दा हुन्छ। किनभने आफ्नो आत्मालाई कहिले पनि नमार्नुहोस् भन्न चाहन्छु र कानुनलाई पनि विश्वास गर्नुहोस् भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म मेरो फेभरमा भएको कारणले गर्दाखेरि कानुन पनि कानुनलाई चाहिँ डाउट नगरिदिनुहोस् होइन। तपाईँले जति सक्नुहुन्छ, जतिसम्म सक्नुहुन्छ त्यतिसम्म लड्नुहोस्।
स्थानीय पुलिस प्रशासनले कतिको सपोर्ट गरिरहेछ यहाँलाई?
प्रहरीले त सपोर्ट नै गर्नुभएको छ, तर अलिकति सानो तहको प्रहरी भन्दा पनि अलिकति उच्च तहको प्रहरी सर म्यामहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अलिक सानो तहकोहरू चाहिँ अलिकति रुडली बोल्ने टाइपको पनि देखेँ मैले, तर पनि ठिकै छ, मेरै फेभरमा हुनुहुन्थ्यो उहाँहरू पनि। त्यही पनि अलिकति त्यसको सिलसिलामा अलिकति त्यस्तो ऊ भयो, ठिकै छ, त्यसमा चाहिँ मलाई ऊ छैन।
जस यहाँको पक्षमा चाहिँ छ, न्यायको पक्षमा चाहिँ पुलिस प्रशासनलाई पनि न्यायकै पक्षमा पाउनु भएको छ है।
हजुर हो, उहाँले पनि यो केस चाहिँ जेन्युनै हो भनेर चाहिँ उहाँहरूले अदालतसम्म चाहिँ पुऱ्याउनु भएको थियो।
अब अदालतमा लगभग प्रमाणित भइसकेको छ कि केस जेन्युन हो।
हजुर हजुर हजुर, जेन्युन हो भन्ने प्रमाणित भइसकेको छ।
त्यसपछि यहाँलाई अहिले कतिका थ्रेटनहरू, उताको परिवारबाट थ्रेटनहरू कतिको आइरहेछ, डर कतिको भइरहेछ?
यस्तो थ्रेटन भन्दा पनि जुन चाहिँ त्यो थुन्चेकको बहसको बिच त्यसको अगाडि र पछाडिसम्म चाहिँ मलाई चाहिँ धेरै मान्छेहरू पठाइयो मेरो घरमा, कोही अब मिल्नुपर्छ, केही सोचेको छ कि भनेर मान्छेहरूलाई, धेरै मान्छेहरूलाई पठाउने गरियो होइन, टोलको मान्छेहरूदेखि लिएर बाहिरको मान्छेहरूदेखि लिएर होइन। अनि अब कति त आएर दिदीबहिनीहरू आएर रुने कराउने पनि गर्नुभयो होइन। अब छोरीको मुख हेरिदेऊ भन्ने, अब उहाँको जुन चाहिँ त्यो करनी गर्नेको उहाँको दुई बहिनी छोरी थियो, छोरीको मुख हेरिदेऊ भन्ने कुराहरू पनि गर्नुभएको थियो। अब सबै अपराध गर्ने मान्छेको छोराछोरीहरूको अनुहार हेर्नु थाल्यो भने भोलि गएर त मेरै घरमा एउटा अपराध जन्मिन्छ, हो कि होइन? त्यो कुरालाई पनि अलिकति उ गरेर मैले त्यो जवाफ दिँदाखेरि चाहिँ त्यहाँको सोसाइटीहरूले चाहिँ उल्टा मलाई उ गर्नुहुन्थ्यो कि त्यो मैले जवाफ दिँदाखेरि चाहिँ एउटा के भन्छ, पाप गरेको कुरालाई माफी दिनु भनेको ठुलो ऊ धर्म हो रे भन्ने कुराले पनि उहाँले मलाई फकाउन खोज्नुहुन्थ्यो।
ओके। अहिले कतिको बलियो महसुस गर्नु भएको छ? अब म कुनै पनि फकाइ फुलाइबाट, कुनै पनि डरबाट पछाडि हट्ने छैन, म मेरो केस चाहिँ जितेरै छोड्छु भनेर कतिको आत्मविश्वास, आत्मबल पलाएको छ? जाँदा जाँदै हामी अन्तमा छौँ अब कुराकानीको।
हजुर हजुर, आत्मविश्वास त एकदमै छ, किनभने मसँग रक्षा नेपाल हुनुहुन्छ, सबैजना टिम हुनुहुन्छ। म आफै पनि एकदमै स्ट्रङ छु, किनभने मैले महिलाको उत्थानको लागि मैले सधैँ पनि आवाज उठाउनुपर्छ भन्ने मेरो सोच त पहिल्यैदेखि नै हुन्थ्यो होइन। तर अब अब प्र्याक्टिकल्ली चाहिँ अब म लाग्नेछु, किनभने यस्तो कुनै पनि महिला अब हिजो चाहिँ के थियो त, ऊ एउटा पीडित थियो, अनि आज चाहिँ एउटा के हुन्छ त, आज चाहिँ सर्भाइभ गर्ने मान्छे हुन्छ र भोलि चाहिँ एउटा वारियर बन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि महिलाहरूप्रति हुने हिंसा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ अहिले यो निर्मला हत्याकाण्डपछि चाहिँ अझै धेरै बढ्दै गइरहेको छ होइन। अब नेपालमा मात्रै नभएर इन्डियातिर पनि हजुरको त्यस्तो भइरहेको छ, हामीले न्युजहरू सुनिरहेको छौँ। र म चाहिँ के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ तपाईँहरूमाथि हिंसा हुन्छ भने चाहिँ प्लिज नसहिदिनुहोस्। तपाईँको बारेमा तपाईँको लागि चाहिँ अरूले सोच्दैन भने तपाईँले पनि नसोचिदिनुहोस्। त्यो कुरा चाहिँ तपाईँको आफ्नै परिवारभित्र किन नपरोस्, तपाईँको आफ्नै बाउ किन नहोस्, त्यो कुराहरू चाहिँ एकदमै नसहनुहोस्, किनभने त्यो तपाईँले सहनु भनेको त्यो अरू महिला दिदीहरूमा पनि घटना हुनु हो। त्यति हो मैले त्यो भन्न चाहिँ।
हुन्छ, कुराकानीमा समय दिनुभयो, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद हजुरलाई पनि मेरो विचार मेरो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरको टिम सबैलाई धन्यवाद मेरो।
तपाई के चाहनुहुन्छ? लैंगिक समानता एवं महिला अधिकारको पक्षमा ऐक्यबद्धता, यौनजन्य रोगको रोकथाम, उपचार एवं परामर्श, घरेलु हिंसा रहित शान्त र समुन्नत पारिवारिक वातावरण, मर्यादित एवं सुरक्षित भविष्य, कानूनी परामर्श, जनचेतना, स्वास्थ्य एवं शिक्षा, रोजगारमूलक तालिम, चेलीबेटी बेचबिखन विरुद्ध जनअभियानमा सहभागिता, विस्थापितहरूको लागि पारिवारिक एवं सामाजिक पुनर्मिलन, यौनजन्य हिंसा तथा बलात्कार मुक्त समाजको निम्ति समन्वय एवं सहकार्य। हामी तपाईको साथमा छौं। आउनुहोस्, सँगै मिलेर अगाडि बढौं। Raksha Nepal, Lainchaur, Kathmandu, post box number 24866, phone number 014437552।
आजको लागि कार्यक्रम रक्षाको आवाज यही नै सकिन लागेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षामा छौं। यहाँको गाउँ, टोल, समुदाय, घर परिवारमा पनि महिला यौन हिंसा सम्बन्धी कुनै त्यस्ता गतिविधिहरू भएका छन् भने रक्षा नेपालको अफिसियल फेसबुक च्यानल रक्षा नेपाल या पोस्ट बक्स नम्बर या फोन नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। आजको लागि यतिन्जेल रेडियो सुनेर साथ दिने तपाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रम रक्षाको आवाजबाट म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।
यौनजन्य हिंसा र बलात्कार, बलात्कार कसैलाई छैन स्वीकार, कसैलाई छैन स्वीकार। अन्त्य गरौँ हिंसा, बेचबिखन दुर्व्यवहार, उठाउँ सबले एउटै यो रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम।